नेपाली सेनाको व्यवस्थापनमा बन्दै गरेको निजगढ–काठमाडौँ दु्रतमार्ग निर्माणका क्रममा 27,069 रूख काटिएका छन्। करिब 77 किलोमिटर निजगढ–काठमाडौँ दु्रतमार्ग निर्माणका क्रममा सडक निर्माण क्षेत्रमा पर्ने करिब 38,664 रुखमध्ये 27,069 रुख काटिएको द्रुतमार्ग आयोजना कार्यान्वयन महाशाखाका प्रमुख तथा प्रमुख सेनानी विश्वबन्धु पहाडीले बताउनुभयो। तत्काल उक्त संख्यामा रुख काट्नै पर्ने उहाँको भनाइ छ। बाँकी रहेका 11,100 रुख अहिले नकाट्दा हुने उहाँले बताउनुभयो। सडक निर्माणको सिद्धान्त अनुसार पहाडी क्षेत्रमा 50 मिटर र तराई क्षेत्रमा 100 मिटरसम्मका रुख काट्नुपर्ने भनी वन मन्त्रालयसँग अनुमति लिएको आयोजना कार्यान्वयन महाशाखा प्रमुख पहाडीले बताउनुभयो।
यो हाम्रो चाहिँ यो सडक आयोजनाको चाहिँ समथर ठाउँमा यसको चाहिँ सडक मार्ग अधिकार क्षेत्र भनेर राइट अफ वे भनेर 50 मिटर, 100 मिटर, समथर भागमा 100 मिटर र पहाडी भागमा चाहिँ 50 मिटर यसको यो सडकको चाहिँ राइट अफ वे रहेको छ।
100 मिटर।
राइट अफ वेमा पर्ने रुखहरूलाई चाहिँ यो वन मन्त्रालयसँगको स्वीकृतिमा हामीले रुख काट्ने क्रम अगाडि बढाएकोमा अहिले हाललाई चाहिँ हामी 50 मिटरको मार्ग क्षेत्रभित्र पर्ने, सडकको मार्ग क्षेत्रभित्र पर्ने रुखहरू वन मन्त्रालयको चाहिँ नियमअनुसार प्रक्रिया पुऱ्याएर त्यो रुखहरू काट्ने काम भइसकेको छ। हामीले रुख काट्ने काम चाहिँ अब 100% सकिसक्यौँ। सामुदायिक वन भएको ठाउँमा सामुदायिक वन समितिलाई नै र जिल्ला वन भएको ठाउँमा चाहिँ जिल्ला वन कार्यालयलाई नै त्यसलाई चाहिँ बुझाउने काम पनि भइरहेको छ।
द्रुतमार्ग निर्माणका क्रममा काटिएका रुखको व्यवस्थापनका लागि सम्बन्धित निकायको जिम्मा लगाइएको सेनाले जनाएको छ। वातावरणीय मापदण्ड अनुसार एक रुख काट्दा 25 रुख रोप्नुपर्ने भएका कारण नेपाली सेनाले निजगढ र राजमार्गमा करिब 1,50,000 बिरुवा उत्पादन गरिरहेको छ भने सेनाले काटिएका रुखको ठाउँमा वृक्षारोपणको काम पनि सुरु गरिसकेको जनाएको छ।